श्री हरि जय श्रीमन्नारायण। आज म हजुरहरूका सामनेमा एउटा यस्तो भिडियो लिएर आएको छु। मान्छे ऋण लागेर अत्यन्त दुखी भएको छ, कसैले पैसा लग्यो तिर्दैन, पैसा फसिरहन्छ, अथवा चाहिँ तपाईँको फसेका पैसा कसरी उठाउने त भन्ने विषयमा मैले जानकारी गराउने छु। अथवा कसैको ऋण तपाईँले खानु भएको छ तर ऋण तिर्न अत्यन्तै गाह्रो भइरहेको छ, ऋण तिर्न सकिरहनु भएको छैन तपाईँले भने के गर्दाखेरि ऋण तिर्न सकिन्छ? अथवा फसेको पैसाहरू उठेका छैनन्, 2 दिन भनेर लगेको पैसा वर्षौं बितिसक्यो दिँदैन, अथवा चाहिँ 1 महिनामा तिर्छु भनेर लगेको पैसा धेरै वर्ष बितिसक्यो तिरेन भने के गर्दाखेरि ती फसेका पैसाहरू उठेर आउँछन्, के गर्दा फसेको पैसाहरू उठ्छ भन्ने विषयमा मैले जानकारी गराउने छु। भने ऋण चुक्ता गर्ने अत्यन्त अचुक उपाय, तीनटा उपायहरू बताउने छु। तीनटा उपाय मध्ये तपाईँले कुनै पनि एउटा उपाय गर्नुभयो भने तपाईँको ऋण चुक्ता हुनेछ, फसेका पैसाहरू आउनेछन्, उठ्न बाँकी पैसाहरू धेरै वर्षदेखि पुराना भएका अथवा चाहिँ वर्षौं वर्ष बितिसकेका, दशौं वर्ष बितेका ती फसेका पैसाहरू पनि उठेर आउनेछन्, ऋणहरू उठेर आउनेछन्। बाधा व्यवधानहरू घरमा अनेक प्रकारका बाधा व्यवधानहरू छ, घरको बाधा व्यवधानहरू हटेर जानेछ अथवा शत्रु बाधा शत्रु पीडाहरू पनि हटेर जानेछ। यो एउटा उपाय गर्नाले, यी तीनटा उपाय मध्ये कुनै पनि एउटा उपाय तपाईँले गर्नुभयो भने अत्यन्तै अचुक उपाय बताउँदैछु। सुन्दाखेरि अनौठो लाग्न सक्छ, सुन्दाखेरि सानो यस्तोले के हुन्छ भन्ने लाग्न सक्छ, तर वास्तविक यो उपाय तपाईँले यी तीनटा मैले अहिले बताउँदै गरेका तीनटा उपाय मध्ये कुनै पनि एउटा उपाय गर्नुभयो भने तपाईँका फसेका सम्पत्तिहरू उठ्न सक्छन् भनेर विद्वान व्यक्तिहरूले बताइएका उपाय म तपाईँलाई बताउँदैछु। केही तान्त्रिक विधिहरू छन्, केही मान्त्रिक विधिहरू पनि छन्। तान्त्रिक विधिहरू अपनाउन सक्नुहुन्छ अथवा कुनै पनि विधिहरू, दैविक विधिहरू अपनाउन सक्नुहुन्छ अथवा तान्त्रिक विधिहरू पनि अपनाउन सक्नुहुन्छ। तीनटा उपाय मध्ये कुनै पनि एउटा घरमै बसी बसी एकदम सजिलो उपाय हो। घरमा बसी बसी थोरै खर्चले, खर्चै नलागिकन अत्यन्तै सानो कष्टले 100-150 रुपियाँ पैसा खर्च गर्दै गर्दा तपाईँको लाखौँको आम्दानी हुन्छ, लाखौँको पैसा उठ्छ। अब यसो भन्दै गर्दा गुरु त आफै गरेर धनी बन्न भन्नुहुन्छ होला, मेरा पैसा फँसिया छैनन्, जसको पैसा फसेको छ, जसको चाहिँ ऋणहरू लगेर मान्छेले तिरेका छैनन्, जसलाई चाहिँ गाह्रो अप्ठ्यारो परिरहेको छ, उहाँहरूको लागि यो भिडियो आज मैले लिएर उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला, सबैले नजिकै भएको बेल आइकन दबाइदिनु होला। साथमा तपाईँहरूको कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँको कमेन्ट अनुसार पनि मैले भिडियो बनाइरहेको छु। तपाईँलाई कुनै पनि जिज्ञासा रहेको छ यो विषयमा गुरुजीले भनिदिए हुन्थ्यो, भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट बक्स खाली छ। भन्दै भन्दै पहिलो नम्बरको उपाय हो तपाईँको ऋण चुक्ता गर्ने अत्यन्तै सजिलो र घरेलु उपाय छ। पहिलो नम्बरमा कस्तो उपाय त भन्नुहुन्छ भने विशेष गरी नरिवल त भेट्नुहुन्छ तपाईँहरूले, जटासहितको नरिवल एउटा लिएर आउनुहोस्, जटासहितको नरिवल लिएर आउनुहोस्। साथमा चमेलीको तेल पनि बजारमा प्रशस्त पाइन्छ, यो चमेलीको तेल ल्याउनुहोस् अनि चमेलीको तेलमा सिन्दुर मुछ्नु होला। सर्वप्रथम त थोरै चमेलीको तेलमा, यति चमेलीको तेलमा त्यो सिन्दुरलाई, हामीले जुन सिन्दुर हुन्छ प्रयोग गर्ने सिन्दुर, त्यो सिन्दुरलाई मुछ्नु होला। अनि सिन्दुर मुछेर नरिवलमा स्वस्तिक बनाउने, स्वस्तिक बनाउन त हजुरहरूलाई आउँछ, यस्तो प्रकारको जो दाहिने फर्केको स्वस्तिक बनाउनु होला। कसै कसैले उल्टो पनि बनाउनुहुन्छ, उल्टो स्वस्तिक बनाउन हुँदैन, दाहिने फर्केको स्वस्तिक। प्राय जसो सबैलाई थाहा छँदैछ स्वस्तिक कसरी बनाउने भन्ने, थाहा छैन भने पनि हजुरहरूले हेरेर विचार गरेर विशेष गरी गुगल आदिमा सर्च गरेर हेरेर स्वस्तिक बनाउन सक्नुहुन्छ। अनि त्यो स्वस्तिक बनाएर दाहिने स्वस्तिक नरिवलमा सिङ्गो नरिवल, जटासहितको सिङ्गो नरिवलमा एउटा स्वस्तिक बनाउनुहोस्। एउटा स्वस्तिक बनाएर अनि तपाईँले नरिवलमा स्वस्तिक बनाइसकेपछि एउटा लड्डु पनि राख्नुहोस्, एकदम घिउमा, देशी घिउमा बनाएको लड्डु राखेर मङ्गलबारका दिन प्रत्येक मङ्गलबारको बेलुकाको समयमा हनुमान मन्दिरमा गएर, हनुमानको मन्दिर जहाँ पाइन्छ, विशेष गरी पञ्चमुखी हनुमान हुनुहुन्छ भने त्यो पञ्चमुखी हनुमान भएको मन्दिरमा तपाईँले लिएर गएर अनि प्रत्येक मङ्गलबार 5वटा मङ्गलबार चढाउनुहोस्। यसो गर्नाले तपाईँलाई अत्यन्तै फाइदा हुनेछ। 5वटा मङ्गलबार त्यो नरिवल र लड्डु हनुमानका मन्दिरमा प्रत्येक दिन बेलुकाको समयमा चढाउनुहोस्, खुसुक्क चढाउनुहोस्। अझ कसैले थाहा नपाइकन खुसुक्क लगेर हनुमानलाई चढाउनुहोस्। विशेष गरी त्यो चढाउँदै गर्दा हनुमान मन्दिर अगाडि गएर त्यो नरिवल हातमा लिएर ती जसले तपाईँको ऋण लगेका छन् अथवा जसको ऋण तिर्न तपाईँले सक्नु भएको छैन ती व्यक्तिहरूलाई स्मरण गरेर अनि त्यो तुरुन्त नरिवल चढाइदिनुहोस्। लगातार पाँचवटा मंगलबार चढाउने बित्तिकै तपाईका ती फसेका सम्पत्तिहरू फिर्ता आउनेछन् अथवा उसलाई अनुभव हुनेछ, जसले ऋण लगेको छ, जसले तपाईलाई तिरेको छैन, उसलाई पनि त्यो ऋणले पोल्नेछ, भती पोल्नेछ। तपाईलाई 5 मंगलबारकै बीचमा 5वटा मंगलबार सकिने बित्तिकै अर्को मंगलबार नलागिकन तपाईलाई फोन आउनेछ, कल आउनेछ, सम्पर्कमा आउनेछ, मैले हजुरको ऋण खाएको थिएँ तिर्नुपर्ने भनेर कल आउनेछ र बार बार प्रयास गर्दै गर्दा तपाईको त्यो फसेका सम्पत्ति 5 मंगलबारपछि प्राप्त हुनेछ। पहिलो नम्बरको उपाय हो। दोस्रो नम्बरको उपाय रहन्छ तपाईले विशेष शनिबारका दिन गर्नुपर्दछ। सुन्दा सानो सुन्नुभयो होला, तर यो अत्यन्तै प्रभावकारी उपाय मैले बताउँदैछु। शनिबारको दिन बिहान आफ्नो हाइट बराबरको एउटा कालो धागो ल्याउनुहोस्। जस्तै मानिलिउँ म 5 फुट 4 इन्चको छु, 5 फुट 3 इन्चको छु, 5 फुट 2 इन्चको छु, कोही 6 फुटको हुनुहुन्छ होला, कोही 4 फुटको हुनुहुन्छ होला। तपाईँको हाइट बराबरको एउटा कालो धागो नापेर लिएर आउनुहोस्। तपाईँ कतिको हुनुहुन्छ त्यो कालो धागो नापेर लिएर आएर नरिवलमा बाँध्नुहोस्। त्यो एउटा नरिवल ल्याएर त्यो नरिवलमा कालो धागो बाँध्नुहोस्। तपाईँको हाइट बराबरको हुनुपर्छ है धागो चाहिँ। त्यो कालो धागो नरिवलमा बाँधेर शनिबार विशेष गरी बगेको पानीमा जानुहोस्, नदीमा जानुहोस्, नजिकै भएका नदीमा गएर अनि त्यो नरिवल हातमा लिएर के गर्नुहोस् त भन्दाखेरि विशेष गरी प्रार्थना गर्नु, चिन्तन गर्नु। तपाईँले सोच्नुहोस् कि मेरा यी जति पनि शत्रुहरू छन्, जति पनि मित्रहरूले नै ऋण लगेको छ भने पनि अथवा कोही शत्रु छन्, यो उपाय चाहिँ शत्रुहरू पनि सम्पन्न के मित्र भएर आउन् भन्नको लागि हो, नाश हुन्, शत्रुता नाश भएर मित्रता स्थापित होस् भन्नको लागि यो उपाय हो। तपाईले सोच्नुहोस् कि यो नरिवलमा सोच्नुहोस् तपाईँका सारा ती ऋण लिने दाताहरूको अनुहार त्यो नरिवलमा हेर्नुहोस् भनेको चिन्तन गर्नुहोस् कि यी ऋण लिने व्यक्तिहरू आजबाट बगेर जाउन् भनिसकेपछि बगेर जानेछन् ती सारा ऋणहरू। प्रार्थना गर्दै गर्दै बिस्तारै त्यो बगेको ठाउँमा लगेर नदीमा तलसम्म पुग्ने गरेर बगाइदिनुहोस्, जसले गर्दा तपाईँका ऋण दिनेहरूको मानसिक चिन्ताहरू बढेर जान्छ अनि तपाईँको ऋणले पोल्नेछ, भतभती भएर उनीहरूले तपाईँलाई ऋण फिर्ता गर्नेछन्। यो अत्यन्त अचुक उपाय, दोस्रो नम्बरको उपाय मैले बताएँ। ऋण चुक्ता गर्ने उपाय शनिबारका दिन बिहान आफ्नो हाइट बराबरको कालो धागो लिएर गएर नरिवलमा बेरेर अनि पानी बगेको ठाउँमा लगेर बगाइदिने। अब तेस्रो नम्बरको उपाय म बताउँदैछु। यो भने सोमबारका दिन गर्नुपर्ने हो। सोमबारका दिन वरको फेदमा जाने, सोमबार बिहानै जुर्क उठेर नुहाई धुवाई गरेर वरको फेदमा जाने, वरको फेदमा गएर एक लोटा जल वरको फेदमा चढाउने, यी मेरा सारा दुःख कष्टहरू नाश हुन् भन्ने सम्झिएर यी सबै मेरा ऋण लिने ऋणीहरू सबै सकिउन्, अथवा ऋण लिने ऋणी सकिनु भनेको के हो, मरेर जाउन् भने होइन, यिनीहरूलाई नराम्रो भओस् भनेको होइन, ऋणीहरू सकिउन् भनेको ऋण तिरुन्, म ऋणीहरूबाट ऋण हौँ, जसले ऋण लगेका छन् यिनीहरूले ऋण तिरेर जाउन् भनेर प्रत्येक 5वटा सोमबार त्यहाँ चाहिँ गएर वरको के भन्छ फेदमा पानी चढाउने र पाँचौं सोमबारका दिन वरको हाँगो एउटा सानो हाँगो ल्याउने र रातो धागोले बाँधेर पूजा स्थानमा राख्ने, त्यसलाई अथवा शरीरमा सानो हाँगो भनेको सानो टुक्रो, यत्रो टुक्रो ल्याएर एउटा धागोले बाँधेर शरीरमा बाँध्ने अथवा पूजा गर्ने ठाउँमा राखेर दैनिक पूजा गर्नुभयो भने पनि तपाईको ऋण ब्याजहरू हटेर जान्छ। ऋणीहरू तपाईका दुश्मन थिए भने पनि मित्र बनेर आउनेछन् र तपाईको ऋण चुक्ता हुनेछ। यो तीनटा उपाय मध्ये कुनै एउटा पनि उपाय तपाईले गर्नुभयो भने तपाईको फसेको धन उठ्नेछ, तपाईका ऋणहरू चुक्ता भएर जानेछन् भनेर मैले यो उपाय तपाईलाई जानकारी गराएँ। तपाईले यो उपाय कस्तो लाग्यो हजुरले कमेन्ट गर्दै गर्नुहोला, सल्लाह सुझाव लेख्दै गर्नुहोला। म अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय।